आइतबार ललितपुरमा आयोजित कार्यक्रममा सरकारवाला विभिन्न संस्था र सञ्चार माध्यमहरूमा आबद्ध पत्रकारहरूले लोकतन्त्रको स्थापनापछि पनि समाचारलाई नै लिएर हत्या हिंसा हुनु दुखद रहेको बताएका थिए। युनेस्को सहयोगमा नेपाल पत्रकार महासंघले गरेको अभिव्यक्ति स्वतन्त्रताको प्रवर्धन र पत्रकारहरूको सुरक्षा विषय कार्यक्रममा नेपाली सञ्चार माध्यमको अवस्था सन्तोषजनक नरहेको बताएका थिए। भाषिक तथा सांस्कृतिक विविधता सहितको मुलुकमा बहुलता, समावेशी र व्यावसायिक विकास जस्तो चुनौतीहरू रहेको उनीहरूको निचोड थियो। नेपाली सञ्चार जगत राजधानी केन्द्रित हुनु, न्यून महिला सहभागिता र गणतन्त्रको स्थापनापछि पनि हत्या, अपहरण र स्वतन्त्र रूपमा समाचार सङ्कलन गर्न नपाइनुले नेपाली सञ्चार माध्यमको विकासमा बाधाहरू सिर्जना गरेको उनीहरूको भनाइ छ।
Journalism community. So this time this is also the case. We are narrowing our focus. There are mainly two objectives, I would say. One is to continue to work with you around the setting up of a more sustainable national platform for continue to address issues around impunity, but also protection.
Active in the area of media advocacy or media development initiatives or media freedom, raising awareness among the state and non-state actors, especially state agencies, those of the judiciary and security sector institutions, and also fostering safety initiatives.
युनेस्कोले नेपाली पत्रकारहरूको सुरक्षाको लागि सन् 2013 देखि जर्नो सेफ्टी परियोजना सञ्चालन गर्दै आएको छ। तराईको 8 र पश्चिम पहाडको 11 जिल्लाहरूमा सञ्चालित यस परियोजनाले विशेष गरी भौतिक चुनौतीहरूको बारेमा व्यावसायिक प्रशिक्षण सञ्चालन गर्दै आएको छ। युनेस्कोले नेपाल पत्रकार महासंघमा आबद्ध रहेको विभिन्न सञ्चार माध्यमहरूलाई ललितपुरमा अन्तर्क्रिया गराएको हो।